नै पुरा भएको जस्तै छ के। अब हामी त बच्चा पाउने मान्छेलाई थाहा हुन्छ नि त। अनि अब त्यो चाहिँ पुरै महिना पुगेकै छ त्यो बच्चा त।
भनेपछि 9 महिना जति पुगेको बच्चा फालेको अवस्थामा भेटियो। यो बच्चा चाहिँ के कारणले फालेको हो जस्तो लाग्छ तपाईँको भनाइमा के छ?
यो 4-5 महिना अगाडि यहाँ औमसको पछाडि ढलमुनि हालेको रहेछ मान्छे।
अब तपाईँले देख्नु भएको यहाँ पनि भन्नुभयो, त्यहाँ पनि भन्नुभयो, आज फेरि यहाँ भेटियो भनेपछि 3 पटक भयो नि त।
पटक भयो अहिलेसम्म, 3 पटक देखेँ मैले देखेको रे।
अर्को पनि सानो बच्चा त्यहाँ फ्यालेको रे अस्ति नै, योभन्दा
यो खोलामा चाहिँ आज बिहान 6-7 महिनाको चाहिँ नव शिशु फालिएको ठाउँमा छौँ। ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, पोइन्ट आउट गरेर तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ फालेको थियो, पेपरमा बेरेर फालिएको अवस्थामा भेटियो र अहिले चाहिँ पोस्टमार्टमका लागि टिचिङ अस्पताल लगिएको छ। हामी ठ्याक्कै तपाईँलाई चाहिँ चाबेलको गोपीकृष्ण छेउमा धोबी खोलामा छौँ। यहाँबाट तपाईँलाई चाहिँ देखाउने प्रयास गरिरहेका छौँ। यस्तो नवजात शिशुहरू चाहिँ किन फालियो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। जन्माएर किन फाल्यो, किन 9 महिना पेटमा राखियो, किन फालियो अन्त्यमा, यो प्रश्न चाहिँ महत्त्वपूर्ण छ। यस्ता मान्छेहरूले चाहिँ बुझ्नुपर्छ, बच्चा जन्माएर नफालोस्, संसार देखाओस्।
महिलाहरूलाई त के भन्ने हो र, अब उसलाई भेटायो भने त कडा भन्दा कडा कारवाही गर्नुपर्छ होइन। अब उसले गल्ती गरेर पनि भन्ने त यस्तो हुन्छ नि, अब हामी छोरी मान्छेहरूलाई एउटाले गल्ती गरेपछि सबै छोरी मान्छे यस्तै हो भन्छ, छोरा मान्छेको पनि त गल्ती हुन्छ होइन। तर दुवैजनाको गल्ती छ, गल्ती भन्दा पनि दुवैजनाको गल्ती भन्दा पनि छोरी मान्छेको चाहिँ अलिक धेरै गल्ती छ, किनभने उसले नै गर्नु पर्थ्यो नि त सबै कुरा। फ्याल्ने ठाउँमा उसले घर परिवार यताउता दायाँ बायाँ केही भयो भने उसलाई समाउनु पर्थ्यो, पुलिस केस गऱ्यो भए त्यो केही गर्थ्यो होला नि त, उसको पनि जिन्दगी भविष्य बन्थ्यो होला होइन। स्कुलहरूमा सिसी क्यामेरा भयो भने त्यसमा पनि ऊ हुन सकिन्छ नि। अब यसरी फ्याल्ने ठाउँ त होइन होइन, यस्तो गरेर अब आज फ्याल्छ भोलि फ्याल्छ, त्यो उनीहरूलाई केही कारवाही भएन भने त उनीहरूको त फोहोर फ्याल्ने ठाउँ जस्तै भइसक्यो। बच्चा त्यस्तो गरेर त्यहाँ नफ्यालेको भए होइन, उसले अब उसलाई ऊ बच्न पाएको भए उसले केही गर्थ्यो होला, उसले पनि एउटा केही लक्ष्य उसले पनि लिन्थ्यो होला नि त। त्यो एकदम भाग्यमानी थियो कि त्यो बच्चा।
दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। म दीपक गुरुङ। भनिन्छ आमा बुवा भनेका भगवान भन्दा पनि माथिका हुन्। उहाँहरूले गर्दा नै हामीले यो रङ्गीन संसार हेर्न पाएका छौँ। तर यो संसारमा यस्ता पनि आमा बुवा छन् भन्दा तपाईँलाई पनि आश्चर्य र आवेग बढ्न सक्छ, जसले 9 महिना आफ्नै गर्भमा बच्चालाई हुर्काउँछन्, जन्माउँछन् र त्यही जन्मेको बच्चालाई ज्यान लिन्छन् र खेलाउन सरी खोलामा मिल्काउँछन्। यो घटना बारम्बार काठमाडौँको धोबी खोलामा हुने गर्दछन्। तर न त्यहाँ वरिपरि कुनै सिसी क्यामेरा देखियो न कसैको चासोको विषय। आज पनि त्यस्तै घटना दोहोरिएको छ, जसले तपाईँलाई पनि लाग्न सक्छ यस्तो पनि आमा हुन्छ र। यस विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। कृपया तपाईँको मनमा लागेका तर्कहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
त्यो बच्चा भनिदिनुहोस् न हामीलाई, देखाइदिनुहोस् ठाउँ।
त्यो बच्चा चाहिँ यहाँनिर थियो होइन, हरियो पोलिथिनमा पत्रिकाभित्र प्याक गरेर रहेछ।
हजुर।
अनि अब हामीले चाहिँ सुरुमा त होइन होला भन्यौँ, अब दुईवटा भाइहरूले देखाएको सुरुमा त मलाई त सुरुमा यो एरियामा नै सबैभन्दा पहिला देखेको चाहिँ मैले नै हो होइन, त्यो भाइहरूले देखायो। अब मैले त देख्दिनँ थिएँ होला, त्यो भाइहरूले चाहिँ चुरोट किन्न आएर रहेछ मेरो पसलमा।
हजुर।
अनि त्यसपछि दिदी यस्तो पो छ त है यहाँ त के हो, आउनु त हेरौँ भनेको, अनि हो रहेछ।
हजुर।
लास्टमा त्यहाँ त्यो पसलको दाइलाई बोलाएर होइन हेऱ्यौँ हामीले चाहिँ। अनि पछि पुलिसलाई खबर गर्नुभएछ दाइहरूले नै होला, पुलिस आउनुभयो।
तपाईँले चाहिँ कति बजी ठ्याक्कै थाहा पाउनुभयो?
मैले 8:30 बजेको थियो।
8:30 बजे। त्यतिखेरको अवस्थामा त्यो बच्चाको अवस्था कस्तो थियो भन्नुहोस्।
बच्चाको अवस्था त अब बच्चा मरिसकेको रहेछ, अनि प्लास्टिकमा अब प्याक गरेको पत्रिकाले होइन, एउटा खुट्टा र यस्तो भाग मात्रै निस्केको थियो कि चाकको भाग मात्रै। अन्त चाहिँ सुरुमा चाहिँ हामीलाई चाहिँ पत्याउन गाह्रो भयो क्या, बच्चा हो कि न होइन त्यो गुडिया हो भन्ने नै थाहा भएन क्या सुरुमा हामीलाई। अनि मलाई चाहिँ अब के शङ्का लाग्यो भने पत्रिकामा त गुडियाहरू त प्याक गरेर फाल्दैन। अनि जस बच्चा नै हो भन्ने शङ्का लाग्यो। अनि अरू
बच्चाको त्यो शरीरमा डाम रगतहरू अथवा सालनाल कस्तो थियो?
होइन, त्यो त अब पछि पुलिसहरू आएर के गर्नुभयो मैले हेरिनँ होइन, धेरै मान्छेहरूको भिड लाग्यो नि त, एकछिनपछि त धेरै मान्छेहरू भिड भयो, जम्मा भयो। अन्त चाहिँ पुलिसहरू आउनुभयो। अनि पुलिसहरूले चाहिँ अब के गर्नुभयो त्यो डामहरूको बारेमा चाहिँ मलाई थाहा भएन। फेरि मैले सुरुमा देख्ने चाहिँ मैले हो होइन, देखेँ, दुईवटा भाइहरूले देखाइदियो। अनि त्यसपछि मैले यसो खबर गरेँ होइन अरूलाई, अनि अरूले चाहिँ भनेर पुलिसहरू आउनुभयो। त्यहाँ अरू चाहिँ कसरी भयो थाहा छैन मलाई, मैले हेरिनँ।
बच्चाको अवस्था चाहिँ कस्तो थियो, कस्तो प्रकृतिको थियो त्यो छोरा भन्ने त हामीले तपाईँसँग नजिकको छिमेकीबाट पनि थाहा पाइसकेका छौँ। खास गरी त्यो बच्चाको त्यो शरीरमा चाहिँ केही समस्याहरू त्यस्तो केही देखिन्थ्यो तपाईँले हेर्दा?
हजुर हजुर, मैले त त्यो खास बच्चै देखिनँ भन्दा नि हुन्छ कि, देख्न त देखियो होइन, अलिक टाढाबाट देखेँ। अब धेरै भिडहरू थियो, त्यो भिडमा चाहिँ म जान चाहिनँ कि,
ओके, तपाईँलाई डर लागेको हेर्नलाई?
मलाई डर पनि लाग्छ। अब यस्तो घटनाहरू त मेरो त पहिलोचोटि हो होइन, मैले सुन्ने चाहिँ धेरै गर्थेँ, तर मैले देख्दा चाहिँ आज नै हो पहिलोचोटि देखेको।
ओके, बच्चा एकदमै राम्रो थियो भन्ने सुने।
राम्रो थियो, एकदम एकदम राम्रो। त्यो 7 महिनाको त भनाइ मात्रै हो, बच्चा भनेको जहिले पनि 9 महिना पुरा भएर जन्मिन्छ होइन, बच्चा भनेको महिना पुरा भएरै जन्मेको बच्चा हो। तर जस त्यो जन्मिने बित्तिकै मारिदिएर फालिदियो होला।
ओके, बच्चाको त्यो एकदमै ताजा नै आज नै फालेको जस्तो देखिन्छ कि?
हेर्दा चाहिँ आज नै फालेको जस्तो छ, आजको राति नै तिर।
ओके, त्यो अब ठ्याक्कै चाहिँ खोलामा त्यो पानीले चाहिँ बगाएर लाने सम्भावना थिएन?
होइन होइन, त्यो खोलाले त यो बर्खाको टाइममा भयो त भन्न सकिन्न थियो। त्यो सबै अवस्थाहरू हेर्दा अनि त्यो प्लास्टिकको झोलाहरू हेर्दा, त्यो पत्रिकाहरू हेर्दाखेरि त्यो भनेको बगाएर ल्याएको होइन कि, यहीँबाटै नजिकबाटै फालिएको हो कि।
यो ठ्याक्कै चाहिँ यो बिहानको समयमा 4 बजे, 5 बजे अथवा 2 बजे कुन समयमा फालेको हो जस्तो लाग्छ?
मेरो शङ्कामा चाहिँ अब त्यही उज्यालो हुने बेलामै फाल्नुपर्छ कि त्यो मान्छेले चाहिँ। अब किनभने राति त हामी पनि अलि अबेलासम्मै बस्यौँ हिजो, अरू बेला त म पनि चाँडै जान्थेँ, हिजो त 10 बजीसम्म यतै थियौँ। त्यो मान्छे ओहोरदोहोर गर्ने टाइममा त कसैले नि अब आएर त्यो काम गर्नै सकेन होइन, त्यो भनेको त जे हो नि अपराध हो नि त। अनि त्यही भएर बिहानी पख नै लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
ओके, तपाईँलाई चाहिँ कसले जानकारी गरायो यो बच्चा चाहिँ फालेको रहेछ यहाँ भनेर?
त्यही त दुईवटा भाइहरू हिँडिरहेको रहेछ बाटो हिँड्ने, अनि त्यो बाटो हिँड्ने भाइले चाहिँ एउटाले चाहिँ फोन बोकेर फोनमा बोल्दै आएछ कि, यहाँनिर घाम लागिरहेको थियो, ठ्याक्कै उभिएर त्यो फोनमा बोल्दा बोल्दै उता हेर्दैछ क्या, हेर्दाखेरि त प्लास्टिकभित्र त बच्चा। अनि मेरोमा चुरोट दिनु न दिदी भन्यो सुरुमा चाहिँ होइन, सुरुमा आएर मलाई एक्कासी भनेन त्यो भाइले, चुरोट दिनु न दिदी भन्यो, मैले चुरोट झिकेर दिएँ। अनि यहाँ त दिदी बच्चा छ फालिरहेको भन्यो। अन्त चाहिँ ए नचाहिने कुरा नगर के भन्छ तिमी भन्ने मैले चाहिँ, अनि आउनु त हेर्नु नपत्ताए भनेर लिएर आयो त्यो भाइहरूले नै, दुईवटा भाइहरू थियो, अनि यतापट्टिको अर्को बहिनी पनि थियो होइन, दुईजना चारजना भएर हेर्न आउँदाखेरि त हो रहेछ। अनि मलाई चाहिँ डर लाग्यो होइन।
त्यो बच्चा चाहिँ तपाईँले देखिसकेपछि, त्यो भाइहरूले देखिसकेपछि कसले निकाल्यो खास चाहिँ त्यो बच्चा चाहिँ?
अनि त्यो त पछि त पुलिसहरू, हजुर पुलिसहरूले नै पहिला बच्चा हो कि त्यो गुडिया हो भन्ने कुरामा कन्फ्युज थियौँ नि त, जुन कुरालाई पनि पुलिसहरूले नै आएर बच्चा नै हो भन्ने प्रत्यक्ष भएपछि मात्रै हो निकालेको उहाँहरूले नै।
प्रहरीले नै निकालेको हो? प्रहरीले त्यो मुचुल्काको रूपमा तपाईँहरूलाई पनि साथमा राखेर चाहिँ उठायो।
हजुर हजुर हजुर,
अनि प्रहरीले चाहिँ के के चाहिँ भन्ने उहाँहरूको भनाइ चाहिँ के थियो?
मैले चाहिँ त्यो र त भनाइहरू मैले सुन्न भ्याइनँ, किनभने म पसलमा एक्लै थिएँ होइन, अनि मान्छे अब आइरहेको थियो, धेरै भिड थियो कि यो पारी, अनि त्यसपछि यो दुईवटा एरियामा मान्छेहरू टनाटन भयो। अनि त्यही भएर अब प्रहरीले बच्चाहरू उठाएपछि त अब हेर्नेको धेरै भिड लाग्यो नि त। अनि अब किन हेर्ने त, अब बच्चा बाँच्या भए पो होइन हेर्ने, ठिकै छ, मैले त त्यो ध्यानै दिइनँ त्यतातिर त।
अब त्यो बच्चा 9 महिना पुगिसकेपछि जन्माएर फालेको जस्तो देखियो होइन?
फालेको मेरो विचारमा चाहिँ त्यो अब
त्योभन्दा अगाडि नै 9 महिना नपुग्नुभन्दा अगाडि चाहिँ बच्चा फाल्नु र यसरी 9 महिना पुगेपछि बच्चा फाल्नुमा चाहिँ के फरक हुनुहुन्छ, के हुन्छ?
होइन, मैले चाहिँ अब आफूले, म पनि बच्चाको आमा हो होइन, छोराको मम्मी हो म पनि। अब मैले सुनेको मात्रै हो होइन, महिना नपुगेको बच्चाहरू त जन्मिन्छ भन्ने सुनेको मात्रै हो, मैले देखेको होइन। तर मैले जुन मेरो बाबु जन्मिँदाखेरि चाहिँ जस्तो थियो नि त्योभन्दा फरक थिएन क्या त्यो नानीमा। भनेको चाहिँ मेरो विचारमा चाहिँ त्यो भनेको महिनै पुगेर जन्मेको नानी हो क्या,
भनेपछि 9 महिना कम्प्लिट पुगेर जन्मेर मरेपछि फाले हो कि जिउँदै फालेको?
कम्प्लिट पुगेर जन्मेको। होइन होइन, जिउँदो त फालेको हुन सक्दैन, किनभने त्यो प्लास्टिकको झोला हेर्दा नै होइन जिउँदो बच्चा त चटपटाउँछ नि त, जे भने सास छ होइन, त्यो मारिदिएर नै फालेको हुनुपर्छ।
भनेपछि जन्मायो, जन्माएपछि मार्यो, मारेपछि फाल्यो।
हजुर हजुर, फाल्यो, मेरो विचारमा चाहिँ त्यही लाग्यो मलाई।
भनेपछि जीवितै जन्मेको भए जीवितै जन्मियो, मार्यो, फाल्यो।
यस्तो नि त, त्यत्रो ठुलो बच्चा त जीवित नै जन्मिने हो नि त, नभए त आमाकै ज्यान खतरामा हुन्छ नि। अब हामी छोरी मान्छेले त त्यो भनेको त होइन, एउटा संसार जितेर चाहिँ हामीले त त्यो भनेको त अब अर्को जुनी पाउनु हो के, छोराछोरी पाउनु भनेको त्यति सजिलो कुरा त होइन नि त।
भनेपछि यो बच्चा चाहिँ अस्पतालमा जन्मियो कि घरमै जन्मियो कि के भन्नुहुन्छ?
अस्पताल होइन, अस्पतालमा जन्मिएको बच्चा त यस्तो हुँदै हुँदैन। अब किनभने अस्पतालमा त हरेक कुरा रेकर्डहरू हुन्छ होइन। अस्पतालमा भनेको त अब रेकर्डसहितको बच्चाहरूलाई त यो अवस्थामा त ल्याएर उनीहरूले फाल्दै फाल्दैन नि। मेरो विचारमा मैले सुनेअनुसार अथवा होइन मैले अरूको भनाइ, मैले अरूले कुराहरू गरेको सुनेअनुसार चाहिँ अब पाइसकेर चाहिँ होइन मार्छन् र फाल्छन् रे भन्ने चाहिँ सुनेको हो मैले जहाँसम्म अहिलेसम्म होइन। मैले त्यो सोलुखुम्बुमा पनि एउटा घटना यस्तै घटेको थियो, जस हाम्रो आफन्तै पर्नुहुन्छ, अहिले जेलमा छ त्यो बहिनी होइन। मैले त्यो बहिनीको घटनाको बारेमा सुनेको थिएँ। त्यति बेला उसले नि जस बच्चा चाहिँ महिनै पुगेर जन्माएर फालेको रहेछ अरे त्यसरी नै डस्टबिनमा। अनि लास्टमा साथी मार्फत थाहा भएर उसलाई चाहिँ निगरानी गरिराखेको रहेछ पुलिसले, अनि हो भनेर प्रमाण भएर अहिले जेलमा पनि छ होइन। मैले सुनेअनुसार चाहिँ त्यो बच्चा चाहिँ महिनै पुगेको।
भनेपछि धेरै मानिसहरू यो बच्चाका लागि धेरै ठाउँमा धाउँछन्, आजा पूजा विभिन्न गर्छन्।
हजुर,
कति मानिसहरू चाहिँ बच्चा नभएर त्यसरी चाहिँ भौतारिएर हिँड्छन्, कोही मानिसहरू चाहिँ बच्चा भएर मारेर पनि जन्माएर यसरी फाल्छन्। के भन्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई?
त्यस्तो व्यक्तिहरूलाई चाहिँ म चाहिँ अब के भन्छु भने प्राय हाम्रो समाजमा चाहिँ छोरी मान्छेलाई मात्रै दोष दिने चलन हुन्छ होइन यो कुरामा चाहिँ। तर छोरी मान्छेको मात्रै चाहिँ गल्ती हुन्न क्या यो कुरामा। अब किनभने छोरी मान्छेको मात्रै गल्तीले त त्यो हुनै सक्दैन होइन, दुवैजना मिलेर हुने हो। तर हामीले जुन आफूले त्यो प्रेम लीलालाई चाहिँ होइन आफूले मिलेर गरेको कार्यहरू नभुलिदिएर छोरा मान्छेहरूले पनि होइन बुझिदिएर तपाईँहरूको पनि ठुलो हात छ क्या यो कुरामा चाहिँ होइन, यस्तो गर्नुहुन्न, यस्तो हुँदैन भनेर चाहिँ छोरा मान्छेहरूले पनि सपोर्ट गर्यो भने धेरै कम हुन्छ होला भन्छु मलाई।
भनेपछि यो छोरा अथवा चाहिँ महिला दुवैको सहमतिमा यो बच्चा मारेर फालेको हो भन्नुहुन्छ तपाईँ?
त्यसरी भन्दा पनि अब उसले स्वीकारेन होला होइन, छोरा मान्छेले स्वीकारेन होला। छोरा मान्छेले नस्वीकारिसकेपछि त उसले त के गर्ने त, ऊ त अरू मान्छेको छेउमा त देखावटी त राम्रो हुनु पऱ्यो नि त समाजको लागि त। उसले त्यही डर भयो, त्रास भयो होला अथवा होइन। अब ऊ हुन त कहाँ छ, उसको आमा के छ हामीलाई थाहा छैन होइन अहिलेसम्म। तर भए पनि मेरो विचारमा चाहिँ अब उसले स्वीकारेन होइन, नस्वीकारेपछि के गर्ने त भन्दाखेरि त ऊ त जसरी होइन समाजको लागि त बाँच्नु परेको छ नि त होइन, अनि त्यसको लागि गर्यो होला मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ मलाई छोरा मान्छेले सपोर्ट गरिदिनु पर्थ्यो।
ओके, छोरा मान्छेको सपोर्ट भएन, आफ्नो समाजमा इज्जतका लागि भने पनि आफ्नो बच्चा मारेर भने नि आफ्नो इज्जत बचाउनका लागि उसले यो काम गर्यो।
त्यही त, र त बचाउनको लागि उसले चाहिँ यो काम गर्यो लाग्छ मलाई चाहिँ।
ओके, यहाँलाई एकदम महत्त्वपूर्ण विचार, तपाईँले प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, तपाईँले हामीलाई जानकारी दिनुभयो।
हजुर,
तपाईँलाई एकदमै जाडोमा पनि यो समयमा यसरी उभिएर हामीलाई साथ दिनुभयो, यहाँलाई एकदमै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
त्यो मरिसकेको थियो, निलै निलो थियो यस्तोतिर हजुरको सब यो तपाईँको धेरै भइसकेको थियो।
कति समय अगाडिको कुरा हो
चेपमा यस्तो कुन्नामा हजुरको त्यो ढलको भित्र हालेको रहेछ बच्चा चाहिँ। अनि
भनेपछि यो ठाउँमा चाहिँ प्रत्येक पटक बच्चा फाल्ने ठाउँलाई चाहिँ बनायो जस्तो लाग्यो है।
यहाँ बच्चा फ्याँक्ने पनि भएको छ हजुरको। यहाँ ओम हस्पिटल यहाँ पछाडि जिउ मान्छे मारेर, ठुलै मान्छे मारेर फ्याँकेको यहाँ तपाईँको दुईचोटि भइसक्यो। यो यहाँ हजुरको यो 4-5 महिना अगाडि यहाँ ओम हस्पिटलको पछाडि ढलमुनि हालेको रहेछ मान्छे।
अब तपाईँले देख्नु भएको यहाँ पनि भन्नुभयो, त्यहाँ पनि भन्नुभयो, आज फेरि यहाँ भिडियो भनेपछि 3 पटक भयो नि त।
3 पटक भयो अहिलेसम्म, 3 पटक देखेँ मैले देखेको चाहिँ 3 पटक भयो यहाँ।
अर्को पनि सानो बच्चा त्यहाँ फालेको अरे अस्ति नै, योभन्दा कति 2-3 महिना अगाडि।
अब यो चाहिँ स्थानीयको लापरवाही भन्दा पनि यहाँ हस्पिटल पनि अलिकति नजिक छ होइन, अस्पतालको प्रशासनको चाहिँ गल्ती पनि भएको छ कि भन्न मिल्छ कि मिल्दैन?
मेरो विचारमा चाहिँ यस्तो भन्न मिलेन।
त्यो त हामीले भन्न मिल्दैन, हस्पिटलबाट त त्यस्तो गर्दै गर्नुहुन्न नि।
हाम्रो चाहिँ अहिले यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि हाम्रो यो अहिले हाम्रो यो नेपालमा अहिले प्रोस्टिट्युसन धेरै भइरहेको हुन्छ होइन, प्रोस्टिट्युसनमा धेरै भइरहेको हुन्छ। अनि जुन इन्भल्भ भएपछि उहाँहरूले गरेपछि अब केटा मान्छे पनि समेट्नु नभएछ, केटी मान्छे पनि समेट्नु नभएछ, उहाँहरूले एबोर्सन मारेर फ्याँके जस्तो चाहिँ लाग्छ मलाई चाहिँ यस्तो विचारमा है, मेरो सोचमा चाहिँ। अब त्यो आजको चाहिँ मलाई त्यो विषय चाहिँ थाहा भएन। अनि पहिलातिर चाहिँ यहाँ हजुरको मैले देखेको 3 चोटि भइसक्यो।
कति महिनाको समयमा अन्तरमा 3 पटक भयो भन्नुहुन्छ?
हजुरको एउटा त 1 महिनाको अन्डरमा भयो, एकचोटि तपाईँको 3 महिनाको, त्यो 3 महिना पछाडि यहाँ भएछ तपाईँको। अनि यहाँ ढलमा फ्याँकेको रहेछ। म पनि यहाँ साइकलबाट होलसेलमा काम गर्दाखेरि मैले देखेको त्यहाँ एकजना बुढो बाजे हिँड्नु भएको छ, चुरोट खाँदै हुँदो रहेछ। यस्तो हेर्नुभयो त्यो मान्छेको खुट्टाको बुट हल्लिरहेको रहेछ। अनि त्यो पछि अनि यहाँ मान्छे धेरै जुम्मा भयो। अनि मैले अनि त्यहाँ फोन गरेर गङ्गा हिटीको, यहीँ गङ्गा हिटीको पुलिस आएर अनि त्यो सोधपुछ गर्दाखेरि हजुरको यहाँ पकेटतिर सब पर्स पनि केही नभएको त्यस्तो भेटेको थियौँ हामीले, त्यस्तो देखेको थियौँ। पुलिस आएर अनि उहाँलाई अनि टिचिङतिर लग्ने भन्ने कुरा भएर टिचिङतिर लग्नु, एम्बुलेन्समा लग्नुभयो। त्यति चाहिँ थाहा भयो।
अनि यस्तो पोलहरूमा सिसी क्यामेरा भयो भने त्यसमा पनि ऊ हुन सकिन्छ नि।
पोल पलमा सिसिटिभी भयो भने
अब यसरी फाल्ने ठाउँ त होइन होइन, यस्तो गरेर अब आज फ्याल्छ भोलि फ्याल्छ, त्यो उनीहरूलाई केही कारबाही भएन भने त उनीहरूको त फोहोर फ्याल्ने ठाउँ जस्तै भइसक्यो। किनभने
भनेपछि त्यो फ्याल्ने मान्छेहरूलाई कारबाही गर्नुपर्छ।
हाम्रो पसल यहाँ छ, अब यहाँनिर फोहोर कहाँ कहाँबाट ल्याएर फ्यालिराखेको हुन्छ, भोलि हामीलाई पनि दोष लाउन सकिन्छ। अब सेम त्यो बच्चा फ्यालेको जस्तै झोला नयाँ झोलामा यहाँ पोको पोको फोहोर ल्याएर फ्यालिरहेछ, भोलि हाम्रो पसल अगाडि छ, भोलि हामीलाई पनि तिमीले फ्याल्यो भन्न पनि सकिन्छ कि। नगरपालिकाहरूले कति उ गरिरहेछ।
अब यसको लागि चाहिँ न्यूनीकरण, यो समाधान गर्नका लागि चाहिँ सरकार अथवा चाहिँ महानगर अथवा सम्बन्धित निकायले के गर्नुपर्छ?
अब त्यो त अब उनीहरूले के गर्नु, सरकारले त केही गर्नुहुन्न। अब सबै गर्ने भनेको हामी गरिब जनतालाई नै ठगेर उनीहरूले केही, उनीहरू राम्रो गाडी चढ्छ, राम्रो घरमा बस्छ, दुःख पाउनु भने त गरिब जनताले नै हो। तर यो जनताले चाहिँ आफ्नो जनताले नै सोच्नुपर्ने कुरा हो के। अब एकचोटि मन्त्री अब भनौँ न, अब सरकारलाई त के दोष दिने, सरकारलाई भोट दियो जितायो, आफ्नो ठाउँमा गइसकेपछि ऊ आफै चिल्लो गाडी चढ्ने हो, ऊ आफै नयाँ घरमा बस्ने हो। जनताले त दुःख त जहाँ पनि भोग्नै परेको छ होइन। तर हामी जनता अब एकचोटि भोट दिएर जिताएर उनीहरूलाई ठाउँमा पुऱ्यायो, अर्कोचोटि फर्केर उनीहरूले हेर्दै हेर्दैन। अब भन्छ नि, अब हामीले त्यो सरकारलाई दोष दिने होइन, हामी जनतालाई नै दोष दिने। हामी कसरी उँभो लाग्छ, हामी कसरी बाटो लाग्नु पर्थ्यो, हामीले आफै सोच्नुपर्ने कुरा हो। एउटा चिल्लो गाडी चढेर आउने सरकार आउनुभयो भने यति नै ताती लागेर हेर्छ। अनि हामी गरिब जनता चाहिँ बिरामी भएर होइन, दुखबिमार भएर खान नपाएर लाउनु नपाएर एउटा गल्लीमा बसेको छ भने त्यसलाई कसले पनि हेर्दैन। बरु मरेको कुकुरलाई कस्तो छ भनेर हेर्छ, त्यो उसलाई कसैले पनि हेर्दैन, हो कि होइन भन्नुहोस् त? मैले देखिराखेकै छ, कति दुःख पाएर कस्तो खानु लाउनु नपाएर कस्तो हाला भएर बसेको छ, त्यो सरकारले हेर्नु भएको छ त? अनि हामीले भोट दिएर जिताएर पठाउने त त्यही गरिब दुखी जनताले नै उसलाई चिल्लो गाडी चढ्न, राम्रो घरमा बस्नु हामी गरिबले गरेरै त हो नि, हो कि होइन भन्नुहोस् त एउटा कुरा।
आज घटनालाई कस्तो रूपले लिनु भएको छ तपाईँले?
अनि आजको घटना त अब सियर लिएको छ नि, किनभनेदेखि अब त्यो बच्चा त्यस्तो गरेर त्यहाँ नफ्यालेको भए होइन, उसले अब उसलाई ऊ बच्न पाएको भए उसले केही गर्थ्यो होला, उसले पनि एउटा केही लक्ष्य उसले पनि लिन्थ्यो होला नि त। त्यो एकदम भाग्यमानी थियो कि त्यो बच्चा बचेको भए केजी 1.5 केजी 2 केजी त्यस्तै होला, कति छ
भनेपछि यो बच्चा कति महिना पुगेको बच्चा हो जस्तो लाग्छ?
महिना पुगेको जस्तै छ,
कति महिना जति? 9।
9 महिनै पुरा भएको जस्तै छ के। अब हामी त बच्चा पाउने मान्छेलाई थाहा हुन्छ नि त। अनि अब त्यो चाहिँ पुरै महिना पुगेकै छ त्यो बच्चा त।
भनेपछि 9 महिना जति पुगेको बच्चा फालेको अवस्थामा भेटियो। यो बच्चा चाहिँ के कारणले फालेको हो जस्तो लाग्छ तपाईँको भनाइमा के छ?
खै अब के भन्ने हो र, कसरी ल्याएर फ्याल्यो, कसरी के गरी फ्याल्यो, उनीहरूले नि यहाँ त केही भन्नु भएन।
प्रहरीले चाहिँ के भन्नुभयो खास गरी
अब उता गएर के भन्नु छ, लिएर जानुभएको छ, टिचिङ लान्छु भन्नुभएको छ के अरे। अब खै यहाँ चाहिँ केही भन्नु भएन।
अब तपाईँ महिला पनि भएको नाताले यो बच्चाहरू चाहिँ विशेष त किन फालिन्छ होला? अब श्रीमान श्रीमती भइसकेको व्यक्तिहरूले त नफाल्नुपर्ने अवस्था आउन सक्छ। के लाग्छ तपाईँले यो बच्चा फाल्नुमा चाहिँ महिलाहरू चाहिँ केमा चुकेका हुन्छन् जस्तो लाग्छ?
मेरो विचारमा त अब श्रीमान श्रीमती भएको भए त त्यसरी फ्याल्न नपर्ने होइन। अब खै त्यस्तै खै के भन्ने, मलाई त के भन्ने आउँदैन।
यस्ता महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब विशेष गरी?
अब यस्तो महिलाहरूलाई त के भन्ने हो र, अब उसलाई भेटायो भने त कडाभन्दा कडा कारबाही गर्नुपर्छ होइन। अब उसले गल्ती गरेर पनि भन्ने त यस्तो हुन्छ नि, अब हामी छोरी मान्छेहरूलाई एउटाले गल्ती गरेपछि सबै छोरी मान्छे यस्तै हो भन्छ, छोरा मान्छेको पनि त गल्ती हुन्छ होइन। तर दुवैजनाको गल्ती छ, गल्ती भन्दा पनि दुवैजनाको गल्ती भन्दा पनि छोरी मान्छेको चाहिँ अलि धेरै गल्ती छ, किनभने उसले नै गर्नु पर्थ्यो नि त सबै कुरा। फ्याल्ने ठाउँमा उसले घर परिवार यताउता दायाँ बायाँ केही भयो भने उसलाई समाउनु पर्थ्यो, पुलिस केस गऱ्यो भए त्यो केही गर्थ्यो होला नि त, उसको पनि जिन्दगी भविष्य बन्थ्यो होला होइन। अब उसले अब गल्ती चाहिँ छोरा मान्छेको पनि छ, छोरी मान्छेको पनि छ, छोरी मान्छेको चाहिँ अलि छ कि जस्तो लाग्छ, म त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भनेपछि 40% चाहिँ छोरा मान्छेलाई दिउँ अनि 60% चाहिँ छोरी मान्छेलाई दिउँ, होइन?
त्यही त हो नि, अब त्यस्तै लाग्छ मलाई, किनभने अब उसले नै पर लाउनु पर्थ्यो नि त उसले होइन। अब उसको बच्चा हो, उसले मलाई यस्तो गर्यो भनेर उसले पनि काहीँ गएर केही कुरा गर्यो भए उसले पनि सेवा पाउँथ्यो। त्यो बच्चा त्यसरी जिउँदैछ भने त्यसरी मर्न पनि सकिँदैन थियो होइन।
ओके, अब यो बच्चा चाहिँ छोरा कि छोरी भनिदिनुहोस् न।
त्यो त बाबु हो, छोरा हो।
आफ्नो दाजुभाइहरूलाई पनि चाहिँ एकदम होइन सम्झाउने कोसिस गरिदिनु होला है।
Thank you so much, धन्यवाद।
हस्, धन्यवाद।